राधे राधे। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। र जीवनमा नि कुनै चिताएको कुरो पुगेको छैन भने, सबैले मना गरिरहेछ भने, केही कुरो चाहनु हुँदैछ, माग्नु हुँदैछ, तर उनीहरूले दिएको छैनन्, मनै मात्रै गर्दैछन् भने नि यो कथा सुन्नुहोस्, किनभने त्यसमा पनि तपाईँको भलाइ नै छ। एक दिन एउटा चरा जङ्गलमा उडेर गयो। एउटा खोलाको छेउमा ठुलो गाछ थियो। त्यो गाछ बुढो भइसकेको थियो हैन। अनि त्यहाँ गाछमा गएर चाहिँ त्यो चराले चाहिँ गएर हुर्र उडेर गएर त्यहाँ आफ्नो खोता घर बनाउनु खोज्यो। त्यति बेला गाछ रिसायो, मेरो यहाँनिर त आफ्नो यो मेरो डालामा आफ्नो घर नबना, यहाँबाट गइहाल गइहाल भनेर बुढो गाछले कराएर त्यो चरालाई खेदाए। अनि चरा रिसाउँदै त्यहाँबाट गयो। कस्तो साह्रो घमण्डी यो गाछ हौ, तेरो गाछमा कोही पनि नआओस्, त खुसी नपा भनेर रिसाएर त्यहाँबाट गयो। गएर अर्को गाछमा गएर सोध्यो चराले कि म तिम्रो डालामा घर बनाऊँ भन्दाखेरि अर्को गाछले भन्यो, अँ बना, मेरो घर डालामा घर बना भनेर उसले त्यहाँनिर त्यो डालामा गएर मजाको खोता बनाएर त्यहाँ अन्डा दिनु थाल्यो। अन्डा दिनु थाल्दाखेरि के भयो भने अचानक हावा पानी आयो, गोटुङटुङ पानी आयो, हावा आयो। त्यति बेला त्यो खोला बढेर नि त्यो जुन चाहिँ बुढो गाछ थियो, बुढो गाछ गर्लम्मै लड्यो। लडेर त्यो खोलाले पनि बगाएर लानु थाल्यो। त्यति बेला त्यो चराले देखेर हाँस्यो। हाँसेर भन्यो, देखे मलाई त आफ्नो घर बनाउनु दिएको थिएन आफ्नो डालामा, ठिक्क पऱ्यो त, अब लडेर तल खोलाले बगाएर लाँदैछ भन्दाखेरि त्यो गाछले के भन्यो भने, चरा मलाई माफ गरिदे, मलाई थाहा थियो म बुढो भएको छु, खोलाको छेउमा मेरो गाछ छ होइन, खोलाको छेउमा हुन गर्दाखेरि पानी बढ्यो भने जति बेला पनि म बुढो भएको छु, भाँचेर लडेर बगेर जानु सक्छु, तर म त बुढो भएँ, म गएँ भने पनि तेरो घर नभत्कोस् भनेर चाहिँ मैले तँलाई मना गरेँ, मेरोतिरबाट दुःख लाग्यो भने, मनमा दुःख लाग्यो भने मलाई माफ गरिदे भनेर त्यो अब बगाउँदै गाछ गयो। त्यति बेला चराले आफू आफूलाई सानो सोचे कि मैले के गरेँ, मलाई बचाउनुको लागि, मेरो घर बचाउनुको लागि, मेरो नानीलाई बचाउनुको लागि त्यो गाछले मना गरेको रहेछ, यसमा त मेरो भलाइ भयो, तर मैले त्यो गाछलाई नराम्रो सोचेँ, धन्यवाद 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 भने चराले र आफू आफूलाई अलिकति नराम्रो सोचेर त्यहाँदेखि फेरि माफी मागेर आफ्नो घरमा मजाले नानीहरू लिएर, अब त्यो अन्डाबाट नानी निक्ल्यो होइन, नानीहरू निक्लेर चाहिँ अब राम्रो चराले आफ्नो बच्चाहरूलाई ठुलो पारे है। त्यस्तो हुन्छ, कोही कोही बेला कसैले मना गर्यो भने पनि हामी रिसाउनु हुँदैन, त्यसमा हाम्रो भलाइ नै हामीले सोच्नुपर्छ। एकजनाले मना गर्यो भने के हुन्छ, अर्कोतिरबाट हुन्छ, अझै राम्रो हुन्छ नि त, त्यो हुन्छ। त्यसको लागि कसैले मना गर्यो भने आफूले उसँग रिसाउनु हुँदैन, यही सोच्नुपर्छ कि यसमा मेरो भलाइ हुन्छ, अझै जे हुन्छ त्यो झन् राम्रो हुन्छ भनेर यो सोच राख्यो भने जीवनमा धेरै खुसी पाइन्छ।